नमस्कार, भण्डाफोर.कममा तपाईँलाई स्वागत छ। म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गैरकानुनी गतिविधिहरूको चिरफार गरी दोषीहरूलाई तपाईँहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। किराँत मूलवासी स्वतन्त्र लिम्बुवान पार्टीको नामबाट विभिन्न किसिमका आपराधिक गतिविधि गरिरहेको एउटा समूहको पर्दाफास भएको छ। समूहकी एक महिला पक्राउ परेकी छन्, अन्य भने फरार रहेका छन्। बाँकी ताप्लेजुङबाट रबिन भट्टराईको यो रिपोर्ट। यी हुन् ताप्लेजुङको सान्थाक्रा निवासी 33 वर्षीय मनकुमारी चोङबाङ। मनकुमारीलाई 4वटा बन्दुक, 2वटा पिस्तोल, पाइप बम र अन्य विस्फोटक पदार्थसहित ताप्लेजुङ प्रहरीले अति दुर्गम इखाबुको चौरी गोठबाट पक्राउ गरेको छ। पक्राउ परेकी युवतीको साथबाट बरामद गरिएका केही झण्डा र कागज समेत प्रहरीले सार्वजनिक गरेको छ। पक्राउ परेकी मनकुमारी कथित हाराङ समूहकी सदस्य रहेको खुल्न आएको छ। हाराङ ताप्लेजुङको इखाबु गाविसका देवमान लिम्बू हुन्। प्रहरीले चौरी गोठमा छापा मार्दा हाराङसहित 6 जना फायरिङ गर्दै भाग्न सफल भएका थिए। पक्राउ परेकी महिलाको साथबाट ठूलो परिमाणमा विस्फोटक पदार्थसहित हात हतियार फेला परेको घटनाले ताप्लेजुङमा हल्ली खल्ली मचिएको छ। किराँत मूलवासी स्वतन्त्र लिम्बुवान पार्टीको नाममा सदरमुकाम फुङलिङबाट 1.5 दिनको पैदलमा रहेको इखाबु 4 को जंगलमा सेल्टर रहेको प्रहरीले बताएको छ। असोज 29 गते बिहान प्रहरीले आक्रमण गर्दा महिला र पुरुष गरी 9 जना रहेका थिए। 9 जना मध्ये सान्थ्राका गाविस घर भएकी 33 वर्षीय मनकुमारी भागेर ओडारमा लुकेको अवस्थामा पक्राउ परेकी हुन्।
सानथाक्रामा ती महिलालाई चाहिँ भेटघाट हुँदाखेरि हाम्रो इखाबुमा पार्टीको चाहिँ नाचगान सांस्कृतिक कार्यक्रम छ, हाम्रो एउटा चाहिँ हेर्न जानुपर्छ भनेर चाहिँ निजले फकाएको र जान नमान्दाखेरि खुकुरी र पेस्तोल देखाएर मलाई जबरजस्ती लगेको भन्ने खालको प्रारम्भिक बयान आएको छ। त्यसमा हामी चाहिँ अनुसन्धान गर्दैछौँ। अब अरू बाँकीको पनि बारेमा पनि हामीले विवरण लिएर को को के के मुद्दामा संलग्न थिए, कहाँ कहाँ रहेछ घर र त्यो समूहमा के के संलग्न छ, कहिलेदेखिको संलग्न छ भनेर हामीले त्यो बुझिरहेका छौँ।
यिनले आफूलाई पार्टीको सांस्कृतिक कार्यक्रम छ भनेर झुक्काएर लगेको र फर्कन नदिएको बयान दिएकी छन्। सेल्टरमा 4 थान भरुवा बन्दुक, 7 राउन्ड जाने कटुवा पिस्तोल 1 थान, 1 राउन्ड जाने पिस्तोल 1 थान, म्यागजिन गोली 3 थान, तार जडित पाइप बम, किराँत मूलवासी स्वतन्त्र लिम्बुवान केन्द्रीय कार्य समितिको परिचय पत्र, दस्तावेज, झण्डा, मोबाइल लगायतका सामग्री बरामद गरिएको छ। कुकर बम लगायतका विस्फोटक पदार्थ भने ध्वस्त बनाइएको प्रहरीले जनाएको छ। यो समूहका मुख्य कमान्डर इखाबु 4 का हाराङ भन्ने देउमान लाबुङ एकजना गार्डसहित अघिल्लो दिन गाउँमा झरेकाले पक्राउ परेनन्।
अब यो हामी हिजो राति मात्रै यस कार्यालयमा पक्राउ गरेर ल्याइपुर्याएको छ। यसमा हामी प्रारम्भिक अनुसन्धान गर्दैछौँ। अब यो चाहिँ हात हतियार बरामद भएको र विस्फोटक पदार्थ बरामद भएकोले हात हतियार खरखजना र विस्फोटक पदार्थ ऐन अन्तर्गत चाहिँ कारवाही हुन्छ यस महिलालाई। मुख्य जुन 10वटा मुद्दामा संलग्न रहेर फरार रहेका प्रतिवादी जुन इखाबु 4 का हाराङ भन्दा चिनिने देवमान लिम्बू छन्, ती विभिन्न नामले परिचित छन्। ती जो फरार थिए र हाम्रो सर्वाधिक खोजीको सूचीमा थिए, तिनलाई खोजी गर्नको लागि प्रहरी गत वर्षदेखि नै क्रियाशील रहेको थियो। जब जिल्ला प्रहरी कार्यालय अगाडि गत कार्तिक 16 गते बम विस्फोट गराई फरार रहे, त्यसपछि हामी निरन्तर चाहिँ यी फरार प्रतिवादीको बारेमा अनुसन्धान गर्दै जाँदा बुझ्दै जाँदाखेरि धेरै ताप्लेजुङ जिल्लामा लगायत अन्य छिमेकी जिल्ला पाँचथर, झापा, मोरङ, इलाम लगायतका जिल्लामा चाहिँ विभिन्न मुद्दामा अपराध गरी फरार रहेका चाहिँ प्रतिवादी रहेको भन्ने बुझियो। त्यो अनुसन्धानको क्रममा बुझ्दाखेरि हामीले सर्वाधिक खोजीको सूचीमा राखेर हामीले चाहिँ खोज तलास जारी राखेका थियौँ। यसैबिच इखाबुको गाउँमा चाहिँ आएर अहिले अलैँचीको सिजनमा चाहिँ चन्दा जबरजस्ती चन्दा मागेको, केही व्यक्तिहरूलाई विभिन्न प्रलोभन पारेर धाकधम्की दिएर चाहिँ गाउँहरूमा चाहिँ गाउँको दुर्गम गोठहरूमा लगेर ट्रेनिङ गराएको, हतियार सङ्कलन गरेको भन्ने खालका चाहिँ हामीलाई सूचना प्राप्त हुनसाथ हामी प्रहरीले पटक पटक 3-4 पटक चाहिँ कारबाहीको प्रयासहरू गरियो। यसै बिचमा हामीले पछिल्लो पटक कारबाही गर्दा चाहिँ आंशिक सफलता प्राप्त भयो। तर मुख्य हाम्रा चाहिँ सर्वाधिक खोजीको सूचीमा रहेका हाराङ भन्ने व्यक्ति चाहिँ अघिल्लै दिन त्यो सेल्टर छोडेर चाहिँ गाउँमा एउटा सहयोगी लिएर गएको कारणले त्यहाँ चाहिँ फेला पर्न सकेन।
प्रहरीले पाएको सूचना अनुसार लाबुङको साथमा 9 राउन्ड जाने पिस्तोल र सँगै भएको व्यक्तिसँग भरुवा बन्दुक एक थान रहेको छ। प्रहरीले बरामद गरेको हाराङको डायरीमा लडाकुहरूको विदा स्वीकृति, कार्यविवरण लगायतका सूचनाहरू रहेका छन्। प्रहरीका अनुसार विश्वम्बर, देवमान लिम्बू र हाराङको नाममा ज्यान मार्ने उद्योग, हात हतियार, खरखजाना, विस्फोटक पदार्थ, टाँका, नागरिकता कृत्य लगायतका 10वटा मुद्दा रहेका छन्। यिनीहरूको समूह यिनीहरूको राजनैतिक दल नभएर चन्दा आतंक मचाउने, डर त्रास धाक धम्की दिने विशुद्ध आपराधिक समूह भएको डीएसपी कोइरालाले बताउनुभयो।
केही व्यक्तिहरू भौगोलिक विकटता र हाम्रो चाहिँ समय र केही हाम्रा हतियारमा पनि समस्या आएकोले ती व्यक्तिहरू भाग्न सफल भएर एकजना महिलालाई मात्रै नियन्त्रणमा लिन हामी सफल भयौँ। यो सिधै प्रष्ट छ। यो चाहिँ अहिले तपाईँलाई मैले विवरण बाँडेकोमा पनि 10वटा मुद्दा दर्ता भएको विभिन्न घटना विवरण मैले प्रस्तुत गरिसकेको छु। यो कुनै पार्टी होइन। यो चाहिँ प्रहरीको नजरमा यो विशुद्ध धेरैवटा मुद्दाको मोस्ट वान्टेड सूचीमा रहेको फरार प्रतिवादी हो। किनभने र यसले केही जनतालाई झोक्याउनको लागि, सर्वसाधारण जनतालाई पनि उसको समूहमा प्रवेश गराउनको लागि र व्यक्तिलाई चाहिँ झोक्याएर धम्क्याएर चन्दा लिनको लागि केही सङ्गठन अथवा समूहका नाम दिएर पर्चा अथवा परिचय पत्रहरू छपाएको स्थिति त छ, तर त्यो चाहिँ कुनै चाहिँ उद्देश्यले कानुन बमोजिम स्थापित भएका चाहिँ पार्टी नभइकन यो एउटा पार्टीको आवरणमा, विभिन्न चाहिँ सङ्गठनको आवरणमा आपराधिक क्रियाकलापलाई आफ्ना गतिविधिलाई सञ्चालन गरिराख्न सजिलो होस् र मान्छेलाई झोक्याएर चाहिँ आफ्नो समूहमा पार्न सजिलो होस् भन्ने उद्देश्यले चाहिँ उसले केही सङ्गठनका पर्चा, परिचय पत्र, लेटर प्याड प्रयोग गरे तापनि यो कुनै चाहिँ नेतृत्व भएको अथवा विधिवत रूपमा स्थित भएको पार्टी होइन। यो कुनै उद्देश्य छैन, यो विशुद्ध आपराधिक समूहको।
यो समूहमा माओवादीका पूर्व लडाकु समेत रहेको आशंका प्रहरीको छ। गएको वर्ष सकेट बमहरू समेत जथाभावी फालिएको थियो। सेनाले त्यसलाई निष्क्रिय समेत पारेको थियो। विस्फोटको जिम्मा कसैले नलिए पनि मोरङको पथरीमा बम विस्फोटपछि पक्राउ परेको व्यक्तिले दिएको जानकारीबाट हाराङको नेतृत्वमा विस्फोट गराइएको रहस्य खुलेको थियो। त्यसपछि प्रहरीले हाराङलाई मोस्ट वान्टेड सूचीमा राखेर खोजी गरिरहेको छ। ताप्लेजुङकै इखाबु गाविस 4 घर भएका हाराङ पहिले चर्चामा थिएनन्। 33 वर्षीय हाराङले 2070 माघ 15 गते खजेनिम गाविसका तेजबहादुर कार्कीलाई आक्रमण गरेका थिए। कार्कीलाई आक्रमण गर्दा मोरङको पथरीबाट 5 जना मान्छे झिकाएका थिए। यो समूहले राति घरैमा गएर पिस्तोलसहित आक्रमण गरी कार्कीबाट 19,500 लुटेर लगेका थिए। अनुसन्धानका क्रममा आक्रमणकारी मध्येका केही पक्राउ परेपछि हाराङ फरार भएका हुन्। मोस्ट वान्टेड हाराङले अहिले विभिन्न पार्टीका नाममा युवा युवतीहरूलाई ललाई फकाई बन्दुक बोकाउने गरेका छन्। त्यसका लागि तराईबाट समेत युवा युवती ल्याउने गरेको रहस्य प्रहरीले खोलेको छ। हाराङसँग जिल्ला प्रशासनबाट निकालिएका विभिन्न नामका नागरिकता लगायतका सामग्री रहेका छन्। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङको 2 नम्बर गेट नजिकै 2071 साल कार्तिक 16 गते भएको बम विस्फोटनमा यिनकै संलग्नता रहेको प्रहरीको दावी छ। साथै हाराङमाथि ज्यान मार्ने उद्योग र डकैती समेत गरी 3वटा मुद्दा छन्। हाराङ विरुद्ध अन्य जिल्लाहरूमा समेत एक दर्जनभन्दा बढी फौजदारी मुद्दा रहेको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङले जानकारी दिएको छ। हाराङको समूहले इखाबु 4 स्थित चौरी खर्कको एक गोठमा लुकेर तल्लो गाउँमा अलैँची बेच्ने किसानको पैसा लुट्ने गरेको थियो। लुटेरा समूहले राजनीतिको आड लिने प्रचलन नेपालमा बढ्दै गएको छ। मधेसमा पनि लुटेरा समूहले मधेस मुक्तिको कुरा गरे जस्तै ताप्लेजुङ लगायतका जिल्लामा कतिपय सशस्त्र समूहले आफ्नो लुटपाटलाई वैधानिकता दिन राजनीतिको आड लिने गरेका छन्। भण्डाफोर.कमका लागि ताप्लेजुङबाट रबिन भट्टराईको रिपोर्ट। पूर्वका झापा, मोरङ, ताप्लेजुङ, इलाम, पाँचथर लगायतका जिल्लाहरूमा राजनैतिक आवरणमा आपराधिक समूहले गतिविधि बढाइरहेको छ। त्यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्। हामीसँग अर्को रिपोर्ट पनि छ भारतीय चोरहरू सम्बन्धी, तर यो विश्रामपछि।